अलि थोरै लगेर गएको छु यति नै। बुढो चाहिँ आफ्नो बुढो चाहिँ एडिट गर्नु हुँदै थियो, बाहिर जाँदैछु चारो। अनि यदि नानी झरेको छैन भने चाहिँ मैले चाहिँ लगाइसकेको छु है त झारहरू चाहिँ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्णमा। फेरि पनि स्वागत छ एस मिस मारा युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला नि, हामी पनि एकदमै सन्चै छौँ। अनि आजको भिडियो चाहिँ के को बन्दैछ भनेर हजुरहरूले अहिले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ म एक्लै बसेर भिडियो सुरु गर्दैछु। अनि मौसमहरूको कुरा गर्नुहुन्छ भने यस्तो छ, पानी पर्नु लागिरहेछ, यसरी पानी पर्नु लागिरहेछ। अनि अब चाहिँ म बेलुका खाना खाएको भाँडाकुँडाहरू धुनुपर्ने हुन्छ, जुठो भाँडाहरू। अनि भाँडा धोएर चाहिँ अरू अरू कामहरू गर्नुपर्ने हुन्छ। पानी परेन भने चाहिँ हजुरहरूलाई देखाउने छु। अनि आज चाहिँ मैले दुई दुई दिन पछाडि हाम्रो यो च्यानलमा चाहिँ दुई दुई दिन पछाडि भिडियो हाल्ने गर्ने गरेको छौँ, किनभने कामको व्यस्तताले नभ्याएको कारणले गर्दा हामीले चाहिँ यो च्यानलमा दुई दुई दिनमा भिडियो ल्याउने गर्नेछौँ। अनि अब चाहिँ भिडियो हेर्नु होला, हामी कामतर्फ लाग्नेछौँ। अहिले चाहिँ बिहान बिहानै छ। अनि अहिले चाहिँ म सुरुमा जुठो भाँडा गर्नु लाग्दैछु। पानी पनि पर्नु लाग्दैछ। अनि पानी पर्नु लाग्दैछ भने छिटाइरहेछ पानी चाहिँ। मौसम खराब भइरहेछ गाइस, मौसम खराब छ। अनि छोरी चाहिँ माथिल्लो घर गइरहेको छ, अनि बुढो चाहिँ परतिर काम गर्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँनिर जुठो भाँडा गर्दैछु। यो चाहिँ हिजो बेलुका खाएको, अनि हिजो बेलुका पनि पानी परिरहेको थियो, अनि त्यही भएर मैले चाहिँ बेलुका पनि धोएन, अनि अहिले धुँदैछु। ल अहिले चाहिँ मैले थाल भाँडा पनि मजाइसकेँ, भाँडाकुँडा पनि माझिसकेँ। अनि अहिले चाहिँ म हाम्रो घरदेखि परको अलैँची बारीमा गग्लेटो छ कि भनेर सुँगुरलाई चारो काट्नु जाँदैछु। अनि पानी चाहिँ सिमसिम परि नै रहेको छ। अनि छोरीलाई चाहिँ मैले घरमै छोडिराखेको छु। अनि म चाहिँ अब छिट्टो छिट्टो गरेर काटेर लिएर आउनुपर्ने हुन्छ। बाटो चाहिँ यस्तो छ, बाटो सायद सर्प पनि पलायो होला। म चाहिँ त्यत्तिकै चप्पल लाएर जाँदैछु। बाटो चाहिँ यस्तो छ। अनि पानी परेको परेको रहेछ नि, अनि सर्प जुका पनि पलाइसक्यो होला। अनि यसरी जाँदैछु। अब चाहिँ म तपाईँहरूलाई पर पुगेपछि नै देखाउने छु है त। अहिले चाहिँ म जङ्गल आइसकेको छु, जङ्गल भन्दा नि अलैँची बारीमा आइसकेको छु। अनि म चाहिँ यहाँनिर काट्नुपर्ने हुन्छ गग्लेटो चाहिँ।
यसरी छ गग्लेटोहरू चाहिँ। म चाहिँ यहाँ अगाडि गएर काट्नेवालामा छु, हजुरहरूलाई देखाउने नै छु, हेर्नुहोला। गग्लेटो चाहिँ छ गाइस, तर यो घाँस अनि गग्लेटो भएर मसिनो केलाउँदै केलाउँदै काट्नुपर्ने हुन्छ। अनि म चाहिँ केलाउँदै काट्दैछु यसरी। गग्लेटो चाहिँ चल्नु छनु चाहिँ छ गाइस, तर झ्यार झारहरू बनमाराहरू कति धेरै छ क्या, त्यो पनि यस्तो छान्दै काट्नुपर्ने हुन्छ। ल मैले चाहिँ अलि थोथोरै लगेर गएको छु, यति नै यति यति। अनि किनभने म चाहिँ छोरी बाबा ए बुढो चाहिँ आफ्नो बुढो चाहिँ एडिट गर्नु हुँदै थियो, छोरी झरेर डिस्टर्ब गर्ने हो भनेर म चाहिँ यति नै लगेर जाँदैछु चारो। अनि यदि नानी झरेको छैन भने चाहिँ माथि घर गएर म त्यतै बारीतिर काट्ने छु। अनि बारीतिर काटेको चाहिँ हजुरहरूलाई देखाउने छुइनँ, किनभने यतातिर आएको देखाइसकेकी छु। अनि गएर त्यो अहिले चाहिँ म घर आइसकेको छु, चारो काटेर आएर पनि, चारो काटिसकेर पनि अब चाहिँ म बसाउनु लागेको छु। छोरी चाहिँ म घरमै रहेछ अनि झरेको रहेनछ। अब चाहिँ म ल्याउनु जानेछु। बोलाएको थिएँ, बोलाउनु त आउँछ होला। अनि आएपछि चाहिँ हामी बस्नेछौँ। आगो चाहिँ बल्दैन थियो गाइस, प्लास्टिक चिसो थियो अनि सल्किरहेको छैन।
ल आगो चाहिँ बल्यो है गाइस, आगो चाहिँ बल्यो, बल्नु चाहिँ बल्छ होला भन्ने नै छ। यो चाहिँ नुन हो गाइस। आगो चाहिँ भित्र बलिरहेको छ सानो। अब चाहिँ म यो चारो काट्दै लाउनु पर्ने हुन्छ है त। ल मैले चाहिँ चारोहरू पनि पकाइसकेँ नि। अहिले चाहिँ म सुँगुरलाई झार काट्नु पऱ्यो भनेर बारीभरि झारै झार छ, अनि झार काट्दै मकै दोहोऱ्याउनु पर्ने हुन्छ। हाम्रो चाहिँ मकै दोहोऱ्याउनु बाँकी छ। अनि छोरी चाहिँ सुतिरहेछ अहिले। अनि हामी चाहिँ चारो पकाएर पनि खानासाना खाएर अहिले चाहिँ म सुँगुरलाई झार काट्न आएको छु। मौसमहरूको कुरा गर्नुहुन्छ भने यस्तो छ, यस्तो भइरहेछ। अनि म चाहिँ मकैबारीमा आइसकेको छु टक्क लाएर। ल गाइस, म चाहिँ टक्क लाएर काट्नु थालिसकेको छु। अब चाहिँ म एक भारी काटेर लगेर लगाइदिनु पर्ने हुन्छ सुँगुरलाई।
ल मेरो चाहिँ भारी पनि भयो अनि मैले चाहिँ निकै काटेँ पनि। अब चाहिँ यसरी दिनै काट्दै लाउनु पर्ने हुन्छ मकै दोहोऱ्याउनुलाई। अनि झार गोड्दै लगायो भने चाहिँ सजिलो हुन्छ हामीलाई माटो लगाउनुलाई। अनि यसरी म चाहिँ आइसकेको छु सुँगुरकोतिर पनि झार लिएर। सुँगुरको चाहिँ यहाँनिर छ, यस्तो गड्डी भइहाल्छ कि बिहान लाए पनि। ल मैले चाहिँ लगाइसकेको छु है त झारहरू चाहिँ। ल अहिले चाहिँ हामी सुँगुरा झार लाएर पनि बिउ गोड्ने सिजन भइरहेको छ। अनि बुवाले चाहिँ अस्ति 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 नै बिउ छर्नु भएको थियो, अनि हामी चाहिँ गोड्नु जाँदैछौँ। यता बाहिर नाना हुनुहुन्छ अनि यता अगाडि चाहिँ बुवा। हामी चाहिँ बिउ गोड्नु जाँदैछौँ। अहिले चाहिँ अफ घाम लागिरहेको छ। अनि यता मादल, एउटा मादल चाहिँ ढाडमा छ यसरी। हामी चाहिँ ए या लड्दै रहेछ कि एउटा मादल उतालाई गीत गाउँदै आउँदैछ, ऊ जिब्रो निकाल्दै। यता एउटा मादल जिब्रो मात्र निकालेको भाइ, भाइ चाहिँ जिब्रो निकालेको निकाल्दैछ कुचु कुचु। उकालोमा गाइस गाह्रो पऱ्यो। अब चाहिँ हामी तपाईँहरूलाई पर बिउबारीमा भेट्नेछौँ। ल हामी चाहिँ बिउबारीमा पनि आइसकेको छौँ। अनि बुवा चाहिँ नानी हेर्नु हुँदैछ दुईजना, अनि हामी दुईजना चाहिँ आएको छौँ। नाना चाहिँ पल्लो छेउमा हुनुहुन्छ। बिउ गोड्ने बेला भए अनि गोड्दैछौँ हामी चाहिँ।
बोल्नु न यता भनेको। अनि भोलि के के सामान ल्याउनु बजार गएर।
अनि भोलि चाहिँ हामी बजार जानेछौँ। अनि आज चाहिँ हामी के के ल्याउने सामान भन्दै नाना चाहिँ सल्लाह गरौँ न भन्नुहुँदैछ। अनि सुनाउनु पर्ने हामी चाहिँ सुनाइ सुनाइ गर्दैछौँ है गाइस। भोलि बजार जाने, हामी बजार गएको नि भिडियो ल्याउने कोसिस चाहिँ गर्नेछु। तर आज भोलि चाहिँ के भएको, गाउँमा दिनमा लाइन जाँदैछ। अनि यदि लाइन आएछ भने चार्ज गरेर हजुरहरूलाई बजार पनि भोलि घुमाउने छौँ हामी। अनि बर्खा लागिसक्यो। अनि भोलि चाहिँ हामी अन्तिमचोटि बजार जानु लाग्दैछौँ। नाना बहिनी भाइहरूसँग नानी चाहिँ छोडेर जानेछौँ। नानीहरू चाहिँ नानीको बाबालाई छोडिदिने बेलामा छौँ है त गाइस। अनि सामान चाहिँ हामी त्यो भिडियो बनाउनुलाई ल्याउने छौँ। अनि त्यस्तै त्यस्तैहरू।
त गएको होला। तर हामी चाहिँ
मिलिमिली बस्नु है। ओह गर्मी त राम राम थियो हो।
नाना आउँछ नि, नानी पछाउँदै आउँछ क्या। जानु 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 न ओइ।
त्यही बस्नु है, भित्तामा बस्नु न, भाइ आउँछ, भाइ लड्छ, जानु जानु भित्तामा।
अहिले म बनाइदिन्छु, जानु न भाइ लड्छ अहिले फेरि। भित्तामा जाऊ ल। ल फाइनली गाइज हामीले चाहिँ अलिकति गोडिसक्यौँ। अनि अहिले चाहिँ म बाटोमा चाहिँ हिँड्दैछु। अनि अहिले चाहिँ म घर जाँदैछु। घरमा गएर चाहिँ मेरो काम छ आज, अनि त्यही भएर घर जाँदैछु। अनि बुवा र नाना अनि भतिजो केटा चाहिँ गोड्नु हुँदैछ। त्यो गाइज अनि आज चाहिँ मैले बिहानदेखि बेलुकासम्म दिउँसोसम्म के के गरेँ त्यो सबै हजुरहरूलाई देखाइसकेको छु। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई पक्कै पनि मन पर्यो होला भन्ने आशा गर्दछु। अनि तिमीसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ। अर्को भिडियोमा आउनेछौँ है त।
बचा।